पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।
नमस्कार, कार्यक्रम पालिका दर्पणमा स्वागत छ। म कल्पना भुजेल। यस कार्यक्रमलाई तपाईहरूले सिद्धबाबा टेलिभिजनको साथै सिद्धबाबा टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेज लगायत विभिन्न सामाजिक सञ्जालबाट हेर्न सक्नुहुनेछ। कार्यक्रम पालिका दर्पणमा हामी सिन्धुली जिल्लाको विभिन्न पालिकाको गतिविधिहरूलाई समेट्नेछौँ। आजको अङ्कमा कमलामाई नगरपालिकाले सञ्चालन गरेको विभिन्न गतिविधिहरूलाई कार्यक्रममा समेट्नेछौँ। कार्यक्रम पालिका दर्पणमा अब राख्दैछौँ कमलामाई नगरपालिकामा सञ्चालन भएको विभिन्न गतिविधिहरूलाई।
हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्मको पदयात्रा सिन्धुली गढीमा समापन गरिएको छ। नेपालको राष्ट्रिय एकता र प्रतिष्ठाको प्रवर्धन गर्ने उद्देश्य अनुसार बर्दबहादुर गढले फागुन 28 गतेदेखि पदयात्रा सुरु गरेको थियो। हरिहरपुर गढीदेखि सिन्धुली गढीसम्म पदयात्रा गर्ने बर्दबहादुर गढका पदयात्रीहरूलाई कमलामाई नगरपालिकाले सिन्धुली गढीमा स्वागत गर्दै पदयात्राको समापन गरिएको हो। नेपाली सेनाको नीति तथा कार्यक्रममा समावेश भएको ऐतिहासिक एकीकरण कार्यक्रम अन्तर्गत अघिल्लो वर्ष जस्तै यस वर्ष पनि पदयात्रा सम्पन्न गरिएको बर्दबहादुर गढका गढपति रमेश थापाले बताउनुभयो। यस्ता किसिमका पदयात्राबाट जिल्लाको पर्यटन क्षेत्रमा टेवा पुग्ने उहाँले बताउनुभयो। सिन्धुलीको कमलामाई नगरपालिकामा ज्येष्ठ नागरिकहरूका लागि निशुल्क कृत्रिम दाँत राख्ने कार्यक्रम उद्घाटन गरिएको छ। कमलामाई नगरपालिकाको वार्षिक नीति तथा कार्यक्रम अन्तर्गत पालिकाको विशेष प्राथमिकतामा रहेको ज्येष्ठ नागरिकहरूका लागि निशुल्क कृत्रिम दाँत राख्ने कार्यक्रमको कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले उद्घाटन गर्नुभएको हो। नगरपालिकाको नीति तथा कार्यक्रम अनुसार यस वर्ष 60 वर्ष माथिका 200 जना ज्येष्ठ नागरिकहरूको कृत्रिम दाँत राख्ने लक्ष्य रहेको कमलामाई नगरपालिकाको स्वास्थ्य शाखा प्रमुख केम थापाले जानकारी दिनुभयो। नगरपालिकाले निशुल्क रूपमा दाँत राखिदिएपछि नागरिकहरूको आर्थिक रूपमा बोझ कम हुने र खानेकुरा खाँदा चपाउन सजिलो हुनका साथै सौन्दर्यको हिसाबमा पनि कृत्रिम दाँत राख्ने कार्यक्रम फलदायी हुने उहाँको भनाइ छ। कृत्रिम दाँत राख्ने कार्यक्रमको उद्घाटनको अवसरमा कमलामाई नगरपालिका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले स्थानीय सरकार भएको अनुभूति दिलाउनको लागि पनि यस्ता किसिमको कार्यक्रम ल्याइएकाले आफू जस्तै अन्य ज्येष्ठ नागरिकहरूलाई समेत यस कार्यक्रममा सहभागी हुनको लागि जानकारी गराइदिन सहभागीहरूलाई आग्रह समेत गर्नुभएको छ। सिन्धुलीको कमलामाई नगरपालिका 9 भिमानमा श्रीमद् वाल्मीकि रामायण महायज्ञ एवं धार्मिक महोत्सव 2079 को उद्घाटन गरिएको छ। ज्येष्ठ नागरिक सेवा सदन, वृद्ध आश्रम र राम मन्दिर निर्माणको लागि सञ्चालित महोत्सवको कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले उद्घाटन गर्नुभएको हो। गएको मंगलबारदेखि कलश यात्रा गर्दै सुरु भएको श्रीमद् वाल्मीकि रामायण महायज्ञ एवं धार्मिक महोत्सव 16 गतेसम्म सञ्चालन हुनेछ। श्रीमद् वाल्मीकि रामायण एवं धार्मिक महोत्सवको अवसरमा कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेलले ज्येष्ठ नागरिक सेवा सदन निर्माणको लागि नगरपालिकाले सहयोग गर्ने बताउँदै व्यक्तिगत रूपमा नगद 50,005 रुपैयाँ सहयोग गर्ने घोषणा गर्नुभएको छ। त्यस्तै कमलामाई नगरपालिकाका नगर उपप्रमुख मन्जु देवकोटाले ज्येष्ठ नागरिकहरूको लागि ज्येष्ठ नागरिक सेवा सदन निर्माण गर्न थालिएको महायज्ञ जिल्लामै नमुना कामको रूपमा भएको बताउनु भएको छ।
गतिविधिपछि अब हामी तपाईहरूलाई लैजाँदैछौँ कमलामाई नगरपालिका 13 तर्फ। कमलामाई नगरपालिका वडा नम्बर 13 को मडाहामा एक दिने निशुल्क स्वास्थ्य शिविर सञ्चालन गरिएको छ। एक दिने स्वास्थ्य शिविरमा आयुर्वेदिक सेवासहित स्त्री तथा प्रसुति रोग, जनरल स्वास्थ्य परीक्षण, सुगर, प्रेसर सम्बन्धी जाँच तथा परामर्शको साथै निशुल्क औषधि समेत वितरण गरिएको छ। नागरिक घर घरमै स्वास्थ्य सेवा शिविर सञ्चालन गर्नुको उद्देश्य के हो त? कमलामाई नगरपालिकाका स्वास्थ्य शाखा प्रमुख केम थापा।
नगरपालिकाबाट दूरदराजमा रहेका ग्रामीण क्षेत्रमा रहेका जनताहरूको स्वास्थ्य अवस्था बुझ्नको लागि, स्वास्थ्य अवस्थाको उहाँहरूको परीक्षण गर्नको लागि नगरपालिकाले यस कार्यक्रमको आयोजना गरेको छ। यो कार्यक्रम विशेषत यहाँहरूको घर दैलोमा ल्याएको कार्यक्रम हो। यो कार्यक्रमबाट यहाँहरूबाट समुदायमा लुकेका रोगहरू, यहाँहरूसँग जुन संस्थासँग पुग्न सक्नु भएको थिएन, स्वास्थ्य संस्थासँग पुग्न सक्नु भएको थिएन, चिकित्सक कहाँ भेट्न यहाँहरू सक्नु भएको थिएन, ती चिकित्सकहरू, डाक्टरहरू हामीले यहाँ लिएर आएका छौँ, जहाँ कि यहाँ विशेषज्ञ डाक्टरहरू आउनु भएको छ। स्त्री तथा प्रसुति रोग विशेषज्ञ सिन्धुली अस्पतालकै आउनु भएको छ। यहाँ उहाँलाई भेट्न उहाँलाई धेरै अप्ठ्यारो थियो। हाम्रो नगरपालिकाको नगर प्रमुखज्यूको आग्रहमा उहाँहरू यहाँ आउनु भएको छ। आज यहाँहरूसँग पर्याप्त समय लिएर आउनु भएको छ। त्यो समयले यहाँहरूको विभिन्न विभिन्न रोगहरूको विषयमा, यहाँहरूको समस्याको विषयमा ज्ञान हुनेछ। कतिपय रोगहरू हामीलाई थाहा नभइकन भित्र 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 बढ्दै गएर भोलि त्यसले मृत्युको मुखमा पुर्याउन सक्छ, ताकि यहाँहरूलाई पछिको दिनमा उपचार नहुन सक्छ। ती कुराहरू प्रारम्भिक चरणमै पत्ता लाग्न सक्यो भनेदेखि त्यसले हामीलाई समयमै बचाउन सक्छ, समयमै उपचार गर्न सकिन्छ भने एकातिर हामीले यहाँ आयुर्वेदिकको सेवा दिनको लागि हाम्रो आयुर्वेदका साथीहरूलाई पनि यहाँ ल्याएका छौँ भने अर्कोतर्फ हामीले मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टरहरू लिएर आएका छौँ, मेडिकल अफिसर लिएर आएका छौँ, उहाँहरूले जेनरल सम्पूर्ण जाँचहरू गर्नुहुन्छ भने अर्कोतर्फ यहाँ तपाईँहरूको रेडियोलोजिस्ट डाक्टर लिएर आएका छौँ, जो कि भिडियो एक्सरे गरेर तपाईँहरूको भिडियो एक्सरे गरेर भोलि भित्रका रोगहरू पत्ता लगाउन सक्ने हिसाबले डाक्टर लिएर आएका छौँ, उहाँको टिमै उठाएर लिएर आएका छौँ। यो सेवा यहाँ एउटा सानो सानो मिनी हस्पिटलै बनाएको छौँ आज हामीले यहाँ। यो किनकि यो ठाउँबाट स्वास्थ्य संस्था पुग्न टाढा छ, विकट छ भनेर यो कार्यक्रम यहाँ राखिएको हो। नभए हामीलाई त्यस्तै मन थियो भने गाडी हिँड्ने ठाउँमा सदर राख्थ्यौँ होला। त्यो नगरिकन यो यहाँ राख्नुको कारण यहाँहरूले त्यहाँ स्वास्थ्य संस्थामा पुग्न सक्नुभएको छैन, चिकित्सकीय सेवा लिन पाउनु भएको छैन भन्ने हेतुले यो कार्यक्रम यहाँ राखिएको छ। र यो कार्यक्रमबाट यहाँहरूले भरपुर स्वास्थ्य लाभ गर्नुहुनेछ भन्नेमा हामी नगरपालिका पूर्ण विश्वस्त छ। तसर्थ यहाँहरूलाई अब म ढिला नगरिकन यो कार्यक्रमहरू हामीले सुरुवात गर्न, सम्बोधन पश्चात सुरुवात गर्न गइरहेका छौँ र यहाँहरूको घर समुदायमा पनि भनिदिनु होला, खबर गरिदिनु होला।
नागरिकलाई स्वस्थ राख्ने अभियान अन्तर्गत अस्पतालको पहुँचमा पुग्न नसकेका विपन्न नागरिकहरूलाई स्वास्थ्य सेवा प्रदान गर्ने उद्देश्यले शिविरको आयोजना गरिएको कमलामाई नगरपालिकाका नगर प्रमुख उपेन्द्र कुमार पोखरेल बताउनुहुन्छ।
हामीले वास्तवमा गाउँ गाउँमा टोल टोलमा हामीले सक्यौँ भने मासिक रूपमा हाम्रा चाहिँ के भने स्वास्थ्य शाखा कर्मचारी नै होइन भने हामीले विशेषज्ञ सेवासहित तपाईँहरूलाई चाहिँ आम जनतालाई हामी चाहिँ के भने स्वास्थ्य सेवा हामी दिन्छौँ। र सबभन्दा ठुलो कुरो भनेको जनताको स्वास्थ्य, जनस्वास्थ्य सबभन्दा के प्रमुख कुरो भनेको चाहिँ के भने जनताको स्वास्थ्य हो र जनतालाई स्वस्थ राख्नु र चाहिँ के भने रोग लागेको छ भने रोगको निवारण गर्नु यो राज्यको स्थानीय तहको सरकारको दायित्व हो। र त्यसको लागि चाहिँ मेरो वडामा विपन्न नागरिकहरू छन्, जिल्ला अस्पताल आइपुग्न पनि भाडा तिरेर चिकित्सकहरूको आइपुग्न बाहिर जानलाई पनि समस्या छ भएर म एकदमै यो वडाका वडाध्यक्षज्यूले पटक पटक पनि आग्रह गर्नुभएको हुनाले हामीले नगरपालिकाबाट तपाईँहरूको वडा नम्बर 13 नै छानेको र म छानेकोमा म यसरी वास्तवमा यहाँ म आइपुगेको पनि थिएन, म दुईपल्ट निर्वाचन लडेँ तर म यहाँ आइपुगेको थिइनँ। म कति मान्छे त चिन्छु तर आइपुगेको थिइनँ। र यो ठाउँ छान्नु भएकोमा म वडा नम्बर 13 का वडाध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, म सबैलाई नगरपालिकाको तर्फबाट र मेरो तर्फबाट म हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा नेता हामी नेतृत्व गर्ने मान्छेले कति ठाउँमा हामीले नगर प्रमुख भइसकेपछि सबै ठाउँ पुग्न पनि सकिँदैन, देखेको पनि हुँदैन। तर उहाँले अब यही कार्यक्रम गाडी जाने ठाउँमा माथि आफ्नै घरमा या पारिराख्न सक्नुहुन्थ्यो, तर जो नगरपालिका भइकन पनि यो चाहिँ केवल कर्णाली जस्तो, यो चाहिँ नेपालको कर्णाली भने जस्तो हाम्रो नगरपालिकाको पनि विभिन्न लामो धेरै ठुलो क्षेत्रफल, यहाँको अब जनताको चाहिँ के भने अवस्था, जीवनस्तरको बारेमा पनि उहाँले ख्याल राखेरै यहाँ चाहिँ स्वास्थ्य शिविर हामीले चाहिँ के भने राखेका छौँ। र तपाईँहरूलाई यो स्वास्थ्य शिविरमा अन्य कुरा भन्नुभन्दा पनि स्वास्थ्य शिविरमा तपाईँहरूले यही सेवा लिनको लागि हजारौँ रुपियाँ तपाईँहरूले तिर्नु पर्थ्यो, जिल्ला अस्पताल पुग्नु पर्थ्यो, बाहिर जानु पर्थ्यो। यहाँ आज तपाईँले निःशुल्क रूपमा तपाईँहरूको चाहिँ के भने सम्पूर्ण स्वास्थ्य जाँच यो हाम्रो स्थानीय सरकारले तपाईँहरूलाई तपाईँहरूको घर दैलोमा ल्याएको छ। यसले यही हो वास्तवमा हिजो हामीले भन्थ्यौँ सिंहदरबार गाउँ गाउँमा घर घरमा सिंहदरबार आइपुग्यो भनेको चाहिँ यही हो। यही सेवा लिन हामी जिल्ला अस्पताल पुग्नु पर्थ्यो, विभिन्न चाहिँ अन्य ठाउँमा चाहिँ जिल्लाभन्दा बाहिरको अस्पताल जानु पर्थ्यो। हामीलाई लाग्ला कि अब सबै कुरा विकास निर्माण, बाटो घाटो, बिजुली, पानी सँगसँगै यो स्वास्थ्य भन्ने कुरा पनि नागरिकलाई चाहिँ स्वस्थ नागरिक भयो भने राष्ट्रै सम्पन्न हुन्छ। र रोग लागेको छ भने पनि वास्तवमा चाहिँ के भने यस्ता विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ, उहाँहरूले औषधिहरू दिनुहुन्छ। अन्य बाहिर चाहिँ के भने राम्रो इक्विपमेन्टहरू भएको ठाउँमा राम्रो विशेषज्ञ कहाँ पुर्याउनु पर्नेछ भने पनि उहाँहरूले अब त्यो सिफारिस तपाईँहरूलाई उहाँहरूले गर्नुहुनेछ र तपाईँहरूले त्यो सेवा सुविधा लिन सक्नुहोस्। र सक्दो हामीले सकेको यो ठाउँको लागि, तपाईँहरूको स्वास्थ्यको लागि हामी यति सचेत भएर यो ठाउँ रोजेका छौँ। तपाईँहरूले पनि जो जो यहाँ आउनुभएको छ यति मात्रै त यहाँको नागरिकहरू होइन होला, भोलि यो ठाउँको तपाईँहरूको आर्थिक अवस्था, तपाईँहरूको समयको बर्बाद, त्यो बचाउन पनि तपाईँहरूले पनि गाउँ गाउँमा गएर प्रचार गरिदिएर अरूले अन्यले पनि यहाँ चाहिँ के भने यहाँ जाँचेर आफ्नो स्वास्थ्यको बारेमा जानकारी लिने, कुनै सामान्य रोग छ भने यहाँ डाक्टर साहबहरूले गर्न सक्ने रोग र त्यसलाई निवारण गर्न सक्ने औषधिहरू पनि दिनुहुन्छ। त्यसको चाहिँ के भने तपाईँहरूले सदुपयोग सक्दो भरपुर सदुपयोग गरेर अरूलाई पनि सदुपयोग गराउने कार्यमा लाग्नुहोला। र वास्तवमा हामीले हाम्रो दायित्वभित्र पर्छ यो।
यो नगरपालिकाको दायित्वभित्र हामीले जहाँ यो हुने खानेले जहाँसुकै गएर जाँच्न सक्छ, जुनसुकै सेवा सुविधा जहाँ पनि गएर आफूले पनि गर्न सक्छ। र तपाईँहरूलाई यही ठाउँमा हामीले छानेको रोजेको तपाईँहरूलाई यो सबैलाई यो हुने खाने जान्ने बुझ्ने सबै सुविधा सम्पन्न मान्छेले त उसको लागि त सधैँभरि सबै ठाउँमा सिंहदरबार तपाईँहरूलाई चाहिँ के भन्छ जनताका प्रतिनिधि उनीहरूलाई त सबै कुराको सेवा सुविधा जो लोकतन्त्रको आवास र यो जुन 2072 को संविधानले दिएको चाहिँ अधिकारलाई उनीहरूले सधैँ प्रयोग गरिरहेको हुन्छ। तर तपाईँहरूको स्थानीय सरकार हो हामी, र हामीले तपाईँहरूलाई जहिलेसम्म तपाईँहरूलाई आम कुराको यो सिंहदरबार गाउँ गाउँमा घर घरमा गाउँ गाउँमा सिंहदरबार आइपुगेको भनेको तपाईँहरूको सिंहदरबार भनेको वडा नम्बर 13 हो। र तपाईँहरूलाई हाम्रो तपाईँहरूको चासो भनेको त्यसपछि हामी नगरपालिकाले तपाईँहरूको चासो राख्ने हो। त्यसैको खातिर जो मान्छेहरू यहाँ तपाईँको आर्थिक अभावले उपचार गराउन सक्नुभएको छैन, जो रोग त्यत्तिकै रोग लुकाएर यहाँ बस्नुभएको छ, तपाईँहरू जसको पहुँच छैन, जो हुँदा खाने मान्छेहरू हुने खाने मान्छेले त सबै सुविधाहरू लिएको छ। त्यसैको लागि त्यसैको प्रत्याभूत दिलाउन पनि हामीले यो ठाउँलाई रोजेका छौँ। तपाईँहरूले चाहिँ आफ्नो स्वास्थ्य उपचार र अन्य गाउँघरमा पनि अन्य बस्नुभएको छ भने पनि एक दिनको अहिले बाख्रालाई घाँस काट्न, भैँसीलाई घाँस काट्न, गोरुलाई घाँस काट्न, गोरु चराउनु भएर जानुभयो होला, उहाँहरूलाई पनि यो ठाउँमा यही सुविधा लिन तपाईँ जिल्ला अस्पताल जानु पर्यो भने तपाईँहरूको एक दिन दुई दिन, एक दिन जचाउने, अर्को दिन रिपोर्ट लिन जाने, तपाईँहरूलाई चाहिँ 2 दिन 3 दिन समय जान्छ। 2 दिन 3 दिनको समय पनि बचत यो तपाईँहरूलाई तपाईँहरूको घर दैलोमा स्थानीय सरकारले ल्याइदिएको छ। तपाईँले अन्य साथीहरूलाई पनि यो कुराहरू बताइदिनु होला। र विकास जस्तै हो स्वास्थ्य पनि, स्वास्थ्य शिक्षा पनि यो विकासै हो। जनतालाई जहिले स्वस्थ नागरिक हुँदैन तहिले त्यो देशको समृद्ध पनि हुँदैन, र जहाँ शिक्षित नागरिक हुँदैन त्यो देश वास्तवमा चाहिँ माथि उठ्दा पनि उठ्दैन। त्यसैको खातिर यहाँ हामीले तपाईँहरूलाई चाहिँ के भने सेवा दिनको लागि यो ठाउँमा आएका छौँ र आफूले यो पाएको अवसरलाई पूर्ण यहाँहरूले सदुपयोग गर्नुहोला। र भोलिको दिनमा पनि हामीले यस्ता शिविरहरू विभिन्न ठाउँमा कमलामाई नगरपालिकाले हामीले राखेर।
कमलामाई नगरपालिका 13 मडाहा दलित, विपन्न र पिछडिएको बस्ती हो। त्यही स्थानमा स्वास्थ्य शिविर राख्नुको उद्देश्य के हो त? कमलामाई नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष केशर बहादुर कार्की।
यहाँ यो हाम्रो कमलामाई नगरपालिका 13 नम्बर वडाको यो मडा भन्ने गाउँ चाहिँ सबैभन्दा यहाँ चाहिँ अलिकति धेरै दलितको बस्ती पनि र अब हाम्रो यो दनुवार जाति माझी जातिहरूको चाहिँ बस्ती भएको हुनाले अब यहाँ चाहिँ मान्छेहरूले चाहिँ खासै सेवा लिनलाई चाहिँ अब चेतनाको कमीले पनि होला हुनसक्छ। अब त्यो अलिकति सेवा लिनलाई चाहिँ यहाँनिर चाहिँ नलिने, अब पारिपट्टि कार्यक्रम राख्दाखेरि चाहिँ यहाँका मान्छेहरूले चाहिँ अलिकति सेवा लिनलाई नजाने भएको कारणले गर्दाखेरि अब यहाँका चाहिँ अलिकति निम्न स्तरका मान्छेहरू सबै मान्छेहरूको चाहिँ यहाँ मान्छे निम्न स्तरका छन्, सबैको चाहिँ घरमा खाने सामान छैन र मान्छेहरूलाई चाहिँ उपचार गर्ने पनि सक्ने क्षमता छैन। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ यो हाम्रो 13 नम्बर वडाको चाहिँ सबभन्दा पिछडिएको ठाउँ यो मडा भएको हुनाले चाहिँ यही मडामा चाहिँ कार्यक्रम राखेर यहाँका चाहिँ पिछडिएका मानिसहरूले चाहिँ अब जुन मान्छे निम्न स्तरका छन्, खानालाई समस्या छ, खेत खोलाले लगेर केही छैन, मान्छेको घरहरू मात्रै छ र अनि अधिकांश मान्छेहरू चाहिँ अब दलित विभिन्न दनुवार जाति माझी जातिको बस्ती छ, सबै कुराहरू उहाँहरूले चाहिँ स्पष्ट रूपमा बुझिरहनु भएको छैन। पारिपट्टि राख्दा सेवा लिन जानुहुन्न। यहीँ चाहिँ राख्नुको कारण चाहिँ यहाँ राखिसकेपछि चाहिँ सबै समुदायले चाहिँ सेवा लिन सक्नुहुन्छ भन्ने उद्देश्यले यहाँ राखेको।
नगरपालिकाले गाउँमै स्वास्थ्य सेवा प्रदान गरेकोमा स्थानीय सरकार भएको अनुभूति भएको स्थानीय नन्दमाया भण्डारी बताउनुहुन्छ। गाउँमै निशुल्क स्वास्थ्य जाँच गर्न पाएपछि समयसँगै पैसाको पनि बचत भएको र गुणस्तरीय सेवा पाएको भन्दै मडाहाका 65 वर्षीय चिरञ्जीवी राउतले खुसी व्यक्त गर्नुभएको छ। शिविरमा 198 जनाले सेवा लिएका छन्। यिनै कुराकानीसँगै कार्यक्रम पालिका दर्पणको आजको अङ्क सकिएको छ। अर्को अङ्कमा नयाँ विषयवस्तुका साथ पुनः उपस्थित हुने नै छौँ। नमस्कार।
पालिकाको गतिविधि समेटिएको टेलिभिजन कार्यक्रम पालिका दर्पण।